भएको छैन क्या। नर्मल्ली तपाईँको जेनजीले भनेको के थियो, नो करप्सन। यदि तपाईँको सरकारले चाहेको भए करप्सनमा तपाईँको हरेक कुरा 48 घन्टा मात्रै लाग्छ क्या सर। तपाईँको पुलिसलाई पावर दियो भने 48 घन्टा मात्रै लाग्छ क्या त्यो भ्रष्टाचारको फाइलहरू खोल्न। यदि हामीले खोजेको के हो भने भोलि तपाईँको आफ्नो मोमेन्टहरूलाई चाहिँ पास भएन भने हामी IT सेन्टरले हामीले यसलाई चाहिँ एउटा जिम्मा लगेर हामी त्यही घन्टाको टाइममा चाहिँ हामी तपाईँको नेपालको जति पनि तपाईँको भ्रष्टाचारको फाइलहरू छ त्यो सब हाइज्याक गरेर लिएका हुन्छौँ। यो हाम्रो चेतावनी हो। एउटा कुरा के छ भने नर्मली हामीले शान्तिपूर्ण एउटा आन्दोलन गर्ने भन्ने कुरा छ। यदि बिचमा तपाईँको कुराहरू राख्ने, अब तपाईँको नराम्रो गतिविधिहरू गर्ने कुनै समूहहरू आएर चाहिँ आन्दोलन भड्काउने त्यस्तो कुराहरू भएको खण्डमा हामी स्वयं जिम्मेवार हुने छैनौँ र त्यस्तो गतिविधि मचाउने टिमलाई चाहिँ हामीले कानुन कार्यान्वयन ल्याउने हाम्रो विज्ञप्ति जारी भइसकेको छ। र एउटा कुरा हामीले हिजो मात्रै तपाईँको अब निवेदन पेस गरेपछि हामीलाई धेरै कुराहरूमा थ्रेट आयो। तपाईँको अहिले पनि कस्तो छ भने अब एउटा हामीलाई चाहिँ एउटा बाटो बनाएर कुनै पार्टीको मान्छेले राजाको मान्छेहरूलाई चाहिँ एउटा चाहिँ विद्रोह गर्ने, एउटा चाहिँ आन्दोलनलाई चाहिँ घुसपैठ गर्ने भन्ने कुराहरू पनि आयो। हामीसँग अहिले तपाईँको जिल्ला परिषद कार्यालयबाट पनि कुरा पनि त्यही नै आएको छ। हामीले नर्मली चाहिँ शान्तिपूर्ण एउटा चाहिँ आन्दोलन गर्न खोजेको, हामीले जेनजीकै मागलाई चाहिँ हामीले त्यसलाई काम कार्यान्वयन ल्याउन खोजेको। यति नै भन्दै हस्त पूजा गर्छु। धन्यवाद।